मानिसहरू कुरेर बसिरहेका छन्। धेरैलाई लाग्छ सम्मानित सर्वोच्च अदालतले के भन्छ त्यो कुरेर बसेका छन् मानिसहरू लाग्छ। यहाँ उपस्थित भएका हामी पनि कतै न कतै समाचार र विचारसँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्धित भएका मानिसहरू भएको हुनाले देश, सिङ्गो देशै अदालतले के भन्छ, अब राजनीतिमा के हुन्छ भनेर कुरिरहेको छ जस्तो लाग्छ। हामीलाई त्यस्तो भान हुन्छ, तर होइन, केही प्रतिशत मानिसहरूलाई मात्र अदालतले के भन्छ भन्ने चासो छ। यो देशका अधिकांश मान्छेहरूलाई भरे बेलुका के खाने भन्ने चासो छ। हरेक अधिकांश मान्छेहरू भरे बेलुकाको घाँस कुरेर बसिरहेका छन्। मन्दिरका वरपर हेर्न जानुहोला, मस्जिदका वरपर हेर्न जानुहोला, टोल छिमेकहरूमा हेर्नुहोला, श्रम गरेर खाने मानिसहरूलाई हेर्नुहोला, तिनीहरूमध्ये कोही पनि सम्मानित अदालतले के भन्छ भनेर कुरेर बसेका छैनन्। तिनको चासोको विषय होइन, केही हामी जस्ता मानिसहरूको चासो होला, तर यो देशका अधिकांश मानिसहरू न्याय नपाएर छटपटिएका छन्। तिनलाई चाहिँ आफ्नो वर्षौंसम्म अल्झिएको मुद्दामा के फैसला आउँछ भन्ने कुराको प्रतीक्षा छ, न कि अदालतले गर्ने अबको निर्णयको प्रतीक्षा छ। धेरै मानिसहरूले यो समय नै होइन, यो टेलिभिजन सुरुवात गर्ने समय नै होइन, अथवा यो सञ्चार माध्यम सुरुवात गर्ने समय नै होइन, यो त अब के हुन्छ राजनीतिमा भनेर कुर्ने समय हो भनेर भनिरहनु भएको छ। राजनीतिमा के हुन्छ भनेर यो मुलुकले कुरेको कयौँ वर्ष भयो। त्यो कुर्दा कुर्दा कयौँ मानिसहरूको ज्यान गयो, तर आम सर्वसाधारण मानिसको मुद्दा ज्यूका त्यूँ रह्यो। त्यसै उद्देश्यले तिनै आम सर्वसाधारणको मुद्दालाई हेडलाइन बनाउने उद्देश्य लिएर हाम्रो टिमले सुरु गरेको कार्यक्रममा मैले कहिले पनि यो देशका प्रधानमन्त्री अथवा विशिष्ट विशिष्ट मन्त्रीहरूको अन्तर्वार्ता प्रसारण गरिनँ। आम सर्वसाधारणका आवाजहरू प्रसारण गरेँ र तिनै आम सर्वसाधारणका आवाजहरूलाई चलिरहेको हेडलाइनभन्दा अलग हेडलाइन प्रस्तुत गर्दा ती सम्पूर्ण आवाजहरूले स्थान पाए र आज यो स्थानसम्म हामी पुग्न सफल भयौँ। अर्थात् हामीले अब हेडलाइन चेन्ज गर्नुपर्ने बेला आइसकेको छ। यही प्रतिबद्धता, आम सर्वसाधारणलाई आफ्नो प्रसारणको हेडलाइन बनाउने प्रतिबद्धता अनि विशिष्ट मनोरञ्जन प्रस्तुत गर्ने उद्देश्य सहित हामीले सुरु गरेका हौँ नेपालको पहिलो 4K channel galaxy 4K। म यति जानकारी यहाँहरूलाई दिन्छु। यसका बारेमा, यसका प्रडक्टहरू हामी के गर्दैछौँ त्यसबारे पक्कै पनि जानकारी दिन्छौँ। तर एउटा कुरा चाहिँ म नछुटाई भन्न चाहन्छु कि जति पनि आम सर्वसाधारण मानिसहरू छन् जसको मुद्दा सधैँभरि ओझेलमा पर्यो, राजनीतिले सधैँ ओझेलमा पार्यो, ती आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूको मुद्दालाई प्राथमिकतामा राखेर आफ्ना न्युज, आफ्ना हेडलाइन्सहरू बदल्ने प्रतिबद्धता भने यो भव्य समारोहमा आज ग्यालेक्सी 4K को सुरुवात गरिरहँदा म अभिव्यक्त गर्न चाहन्छु र म यहाँहरूलाई यो उपस्थितिका लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अगाडिको कार्यक्रममा हाम्रा बारेमा यहाँहरूले जानकारी पाउँदै जानुहुनेछ। अहिलेलाई केही बेरलाई म विश्राम लिन्छु। तपाईँसँगको साक्षात्कार एकछिनपछि मेरो बाँकी नै छ। म अहिलेलाई विश्राम लिन्छु। फेरि पनि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।